अनि पछिखेर 2 बजेपछि फेरि यता कुदौँ भनेर हतार हतार कुदेर त मलाई
के गर्नु दुःख सुखको ठाउँ क्या।
हजुर,
सहयोग गर्न चाहनु, सहयोग गर्न चाहनु उनीहरूले कमला नानालाई सम्पर्क गर्दा हुन्छ।
होइन, पसिना आएको रहेछ त।
पानीको लागि चाहिँ सङ्लो पनि छ, फेरि सङ्लो पनि छ है हजुर।
समस्या छैन, हजुर
पानी अझ अब 3-4 दिन भयो पानी एकदम एकदम सङ्लो भयो।
औजारहरू यहीँ राखिराख्नु, यहाँ तल है, तल लानु पर्दैन, यहीँ फेरि तलबाट अघि जस्तो बोकेर ल्याउनुपर्छ।
यो त यहीँ
यहीँ यो औजारहरू
अब 3 दिन भयो।
उहाँलाई म जानु भन्छु म नभ्याउँदा।
ल, हाम्रो कमला नानाले खाजा लिएर आउनु भएको छ आज चाहिँ। के के लिएर आउनु भयो नाना?
चाम्रे,
ओहो, अचार, तरकारी होइन?
होइन बहिनी, तपाईँहरूको मन कस्तो भने एउटा एउटा चिज खानिराख्नु भयो क्या, रोक्दै क्या।
अब यो खानुपर्छ। यहाँ उहाँ भाइहरू हेर्नु त के के खाने छ, ढुङ्गा मुढा मान्छेले ढुङ्गा रुखो भइसक्यो। खाजा ल्याउन सकिन्छ।
खाजा कस्तो रहेछ? गुन्द्रुक होइन, अचार,
मुलाको अचार,
मुलाको अचार, खोर्सानी पनि हो। ओहो,
कस्तो रहेछ र खाजा? मिठो छ है। खाँदै हुनुहुन्छ उहाँको यो सबै दुवै सरी यति धेरै काम गरेर चाहिँ खाजा खाँदै हुनुहुन्छ।
मान्छे मान्छे त को को लानु आएको मैले।
अघि कोही आयौँ न, एकैचोटि आयौँ होइन? चिसो पो खानुहुन्छ? आएर फेरि खानु आउनु। हजुर, दिनुभएको मान्छे छैन। मान्छे नहुँदा त मान्छे धेर हुँदा त मान्छे थोरै त पुग्ने रहेछ।
काम गरेर खाजा पुग्नुहुन्छ।
आजको काम माथि बाँकी बाँकी छ।
टन्नै छ।
भोलि पनि हुन्छ,
निकै असर पो पार्नु आँटेको रहेछ है।
कस्तो बगलाउँछ नि यो निशाना पनि फेरि।
नराम्रो भयो।
माथि अहिले पनि वहीँ हुन्छ। यो यति टाढोबाट खसेको।
नगर सुरुदेखिको यो बन्ददेखिको नगर।
दामी छ कुन्दन दाइ।
भोक लाग्यो जे पनि मिठो हुन्छ कि यहाँ आएको चाहिँ सबै मिठो हुन्छ हामीलाई। काम गर्ने मान्छे, श्रम गर्ने मान्छेलाई धेरै धेरै राम्रो।
मेरो साथको परै हुनुहुँदो रहेछ नि है हजुर।
मेरो सबको दुःख सुख बस्ने ठाउँ त्यही हो।
ए,
मन शान्ति, मन शान्ति हो।
श्रमदान सकिए पछाडि त्यहीँ गर्नुहुन्छ
गएर आराम है। त्यहीँ उहाँले मन त्यहीँ साट्नुहुन्छ क्या, मन सोच्नुपर्ने के सोच्नुपर्ने के गर्नुपर्ने, दुःख सुखको ठाउँ क्या।
हजुर,
सुरुदेखि हो अहिले मैले त्यो ठाउँमा गएर मजाले आराम गर्नु। त्यहाँ जानु उहाँलाई आनन्द हुन्छ, मान्छेलाई त डर जान्छ होला दुनियाँमा अर्ग्यानिक मान्छे क्या। अब अरू जस्तो होइन, डर लगेर एसी गरेर आराम
त्यही त।
है, एसी नै त्यही हो। त्यसरी जिउलाई चाहिँ बनाउनु पऱ्यो, आफ्नो जिउलाई।
त्यति गरिमा हामीलाई पनि फिल हुन्छ नि त, होइन बहिनी? कस्तो अब बहिनी नेता हेर्नु
ए उहाँको सोफा है, मेयर साहबको सोफा,
उहाँहरू यिनीहरू सबै पहिला हामी पनि त्यही
प्राकृतिक सोफा होइन त्यो।
दुःख सुख बाँच्ने ठाउँ हो उहाँहरू। टेन्सन गरेर टेन्सन भयो भने त्यहाँ गएर बसिहाल्छ। म अलिकति माग्नु पऱ्यो। राइलिङ भनेको कस्तो खालको है? राइलिङ भनेको कस्तो हुन्छ? नाक टेढो माथि सिङ उम्रेको हुन्छ, सिङ उम्रेको हुन्छ।
राई हो,
राइलिङ भनेको सिङ उम्रेको हुन्छ। मान्छे त एउटा, म त एउटा के, मलाई चाहिँ कस्तो लाग्छ भने जात भनेको दुइटा आयो, छोरा र छोरी, अरू छैन
भनेपछि हाम्रो दाइ पनि राई भनिदिनु भयो त के भन्नुहुन्छ
राई त है,
अब बहिनीले के भन्छ त्यसमा विश्वास गर्ने कुरो होइन, होइन? तर म त्यो उहाँलाई
हाँसो लाग्ने कुरो भयो त सर।
त्यस्तो भन्नु हुँदैन। हामी जस्तो मान्छेले, सबै हामी जस्तो मान्छेले सबै एउटै राम्रो।
नाना?
सबै
आज कति कति केजी पकाएर ल्याउनु भयो त नाना?
कति थियो त्यहाँनिर 4 केजी 4.5 केजी बनाएको, तर आज श्रमदाताहरू रहेछ हो
हजुर, आज भनेपछि नेपाली खाजा खाना होइन, गुन्द्रुक, चाम्रे, ए अचार, मुलाको अचार होइन, खत्के अचार, जुस अनि ट्याङ।
नेपाली खाना अचार, जुस पानी।
भनेपछि नानाहरू कमला नाना हजुरले धेरै नै यहाँ काम गरिरहनु भएको छ होइन, खाना जहिले ल्याउनु भएको छ।
अब बच्चा
अब यो तपाईँको निरन्तर हो,
अब होइन, यहाँ नसकिन्जेल खुवाउँ भनेको कति दिन लाग्छ यहाँ।
तर अझै नसकिने धेरै छ।
अब म किचनमा दुईजना छु, मेरो म नभ्याएको बेला होइन, म धरानदेखि भएर शिव नाना बहिनीमा पकाउनुपर्छ, उहाँले पनि हामी दुईजना हो।
तपाईँ केही दिन रेस्ट गरेर फेरि दुईजना हुनुहुन्छ होइन, पालो पिलो गर्नु पर्यो।
म नभ्याएको बेला उहाँ पनि किचनको हो नि त होइन, उहाँले पनि म भ्याइन्जेल त म ल्याउँछु।
हजुर हजुर,
अब म त्यस्तै केही होइन इमर्जेन्सी केही काम पऱ्यो भने बहिनीले ल्याउनुपर्छ होइन। अब यतिखेर भएपछि होइन नि मच्छर आउनु थाल्यो।
भनेपछि खुसी हुनुहुन्छ खाजाले। आजको हाम्रो को खाजा चाहिँ कोचबाटै हो कि कोही स्पोन्सर हुनुहुन्छ?
अस्ति त्यो 13,000कोबाट 3 दिन पुगिरहेको
ए
त्यो 3,000बाटै पुगाइरहेको छु।
हजुर हजुर,
ए 13,000 कति दिन पुग्छ अब त
मलाई पो पसिना आउँछ।
आँट्यो होला, आएन भने चाहिँ अब फेरि यहाँ स्पोन्सरहरू खोज्नुपर्छ नि।
हजुर,
मुलुक छ मुलुक छ होइन,
सहयोग गर्न चाहनु हुनेले कमला नानालाई सम्पर्क गर्दा हुन्छ।
गर्नुहुन्छ। अब के अरे यहाँ दुईजना उहाँहरू श्रमदाताहरू नभए अस्सी र पसिना हामीले यति ल्याउँदा के भयो होइन? हामी ढुङ्गा बोक्नु सक्दैन, त्यो भुइँ फुटाउनु सक्दैन, खाजा त ल्याइदिन्छ, बोक्ती खाता हेर्नुहुन्छ।
यो दिनुहुन्छ होइन,
अब सबैजनाले यो गरेर फेरि खाजा ल्याउने मान्छे पनि चाहियो होइन।
दादा मात्रै खोजेर भएन, पकाउने मान्छे पनि चाहियो होइन।
र अनि यहाँ म्यानेज गर्नु राम्रो भएन त
नुन लागेको थियो कि थिएन?
एकदम सबै कुरा
पनि हुन्छ, म पनि खान्छु। हस्, thank. अनि बनाउने सघाउने हाम्रो नानाले सघाउँछु, उहाँको भाउजू हुनुहुन्छ। यसरी चाहिँ यहाँले पस्किँदै हुन्छ, खानाहरू बाँड्दै हुनुहुन्छ।
हजुर,
पाइपमा अरुन्जेल चाहिँ पठाइरहेको छ
त्यो जुन 10 इन्च 12 इन्च पाइप छ फुल गइरहेको छ, 10 इन्च।
हजुर। 10 इन्चीको, 10 इन्चीमा अब यहाँ खट्टुको 8 इन्ची अनि यता निशानेको 8 इन्ची, मतलब अब 16 इन्ची भयो।
हजुर,
16 इन्चीमा तपाईँको अब 10 इन्चीमा त अब खातेर गइगयो नि त तपाईँको।
पक्कै पनि
16 इन्चीले त अनि 10 इन्चीले त पक्कै भऱ्यो होला।
हो। अनि यो ट्याङ्की भरिन कति समय लाग्छ अहिले?
अहिले त धेरै लाग्दैन हजुर, 1.5 घन्टा जतिमा त भरिहाल्छ।
फुल भरिन्छ है?
अहिले त पानी त अब ऊ तल हेर्नुहोस् न माथि टुटु आइरहेछ, त्यो पानी सबै पसिरहेछ, मजाले पसिरहेको छ हजुर।
हजुर,
अब अहिले त पानीको लागि चाहिँ
समस्या छैन।
सङ्लो पनि छ, फेरि सङ्लो पनि छ है हजुर पानी।
हजुर हजुर,
अझ अब 3-4 दिन भयो पानी एकदम एकदम सङ्लो भइरहेको छ। अनि अब तपाईँको फुल गइरहेछ हजुर अहिले पानी। अब आज 3 दिन भयो पानी परेको छैन। अब के हुन्छ, अब आज पर्ला जस्तो गर्दैछ। हिजो पनि पर्नु खोजेको थियो, परेन।
परेन है।
अब आज पनि अब हल्का पर्ला जस्तो गर्दैछ।
अब चाहिँ ठुलो नल्याउ है ल, ठिक्क ठिक्कको 10-15 केजीको।
होइन, एक दुईवटा त चाहिन्छ त्यहाँ खाल्टा भरौँ। ल्याउनु ल्याउनु भाइ, ऊ त्यो खाल्टामा हाल्नु। ए उता रहेछ नि, ल ल ल हाल्नु हाल्नु उता किन खतरा खतरा। यो अब मसिनो हालौँ।
अब चाहिँ अच्छा मसिनो मसिनो मात्रै है। अब यो एउटा दुधको त तलतिर तलतिर ठेलिने थियो कि क्या हो, बिस्तारै बिस्तारै है अब।
अलिक ठेल्दैछ ठेल्दैछ,
हो
यसलाई पनि हाल्नु भयो यसलाई। तर होस् होस्, यतिजना राम्रै हो।
होइन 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 होइन, ढकनी बच्चा बच्चा बच्चा
यो अरू पनि के
मामा ढक्ने नि भेट्दैन ल।
अब त्यो ठन्डा चाहिँ बनाउनु पर्ने भयो। त्यसरी
तान्यो तान्यो, हातले तान्नु न एकचोटि, हातले तान्नु र
सक्ने धेरै मसिनो।
अब एउटा बाँकी रह्यो।
मसिनो मसिनो होला होला।
अब यही होला गरिरहेको। हामी धरानवासी साथै हामीलाई मन पराउने, हाम्रो अभियानलाई मन पराउने विभिन्न ठाउँका मानिसहरूको श्रमबाट बनेको ट्याङ्की, श्रमदान ट्याङ्की। यो श्रमदान ट्याङ्कीलाई बचाउनु पर्ने हुन्छ हामीले। अरू काम किन नगरेको, त्यो किन लाग्ने भन्दाखेरि यो किन बचाउनु पऱ्यो भन्दाखेरि यदि भोलिको दिनमा यो ट्याङ्कीमा होइन रक गार्डन जस्तो लिकेज बस्यो भने दाताहरूको मन दुख्छ, मन दुख्ने भयो। त्यसले गर्दाखेरि है जो जसले हामीलाई विभिन्न ठाउँबाट सहयोग गर्नुभएको आर्थिक रूपमा, उहाँहरूको चित्त राख्नुको लागि उहाँहरूको सहयोग हामीले चाहिँ संरक्षण गरिराखेको छौँ है भन्नका लागि चाहिँ हामी यहाँ काम गर्नु पर्यो। यहाँ 10 बजी ढुङ्गा बोकेको यो त्यो भनिराख्नु भएको छ तपाईँहरूले, होइन? ठिक छ, बोक्नु भएको छ है, अझै बोक्नुपर्छ होइन, अझै रक गार्डन हामीले किन बनायौँ त, अरूतिर पनि थुप्रो हाम्रो बिग्रेको छ, किन त्यो बनायौँ त भन्दाखेरि त्यो पनि त्यस्तै हो होइन। दुनियाँभरका मान्छेले होइन अलिअलि अलिअलि आफ्नो पेट राखेर आफ्नो पसिनाको कमाइ सहयोग गरेर आएको पैसाले बनेको हो त्यो। त्यसले गर्दाखेरि त्यो हामीले पहिला बचायौँ, अब यो बचाउनुपर्छ। यस्तै थुप्रै थुप्रै सार्वजनिक हाम्रो सम्पत्तिहरू जुन दाताले डोनेट गरेर बनाएको छौँ, त्यो चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हो हामीले बचाउनु। त्यसरी बनाएको सहयोग उठाएर हामीले बनाएको श्रमदानबाट बनाएको संरचनाहरू बगाएर लग्यो, हामीले वास्ता गरेनौँ भनेदेखि होइन दाताहरू खुसी हुनुहुन्न। त्यसले गर्दाखेरि इनकेस केही भइहाल्यो, अब बाढी पहिरो यस्तो प्राकृतिक प्रकोपले केही भइहाल्यो भने चाहिँ तुरुन्त हामी बनाइहाल्छौँ। त्यो जोस हामी सबैमा हुन्छ, त्यो जोस छ हामीसँग है। त्यो चिज हो, त्यो चिज हो। थुप्रै कुराहरू हाम्रो भत्किराखेको छ। त्यसकारण यो श्रमदान चाहिँ हामी अलिकति नाम अस्ति नानी बगाएको भने अहिले चाहिँ हामी यो गर्छौँ। तपाईँहरूले दुःख गरिराख्नु भएको, दुःख गरिराख्नु सबैले दुःख गरिराख्नु। मैले सुख गरेको छु, के सुख गरिराखेको छु? बिहानै उठ्छु, डोजर लगेर बाटो बनाउनु जान्छु, 9 बजी हतार हतार कुद्दै कुद्दै आएर म आएर भात बिहानको खाइँदैन, भात नखाइ अफिस आइन्छ होइन, यस्तो हो। अनि कतिखेर 2 बजेपछि फेरि यता कुदौँ भनेर हतार हतार कुदेर सुख त मलाई पनि छैन, तपाईँहरूलाई पनि छैन, सुख कसैलाई पनि छैन है। सुख गऱ्यो भने दुःख पाइन्छ। त्यसले गर्दाखेरि दुःखै गरौँ, हाम्रो सन्तानले सुख पाओस्, धरानवासीले सुख पाओस् भनेर हामीले यति थोरै मान्छेले श्रमदान गरिरहेको छ। यहाँ अधिकांश कर्मचारी हुनुहुन्छ, दिदीबहिनी अथवा खानेपानीको माने दिदीबहिनी खानेपानी कर्मचारी हुनुहुन्छ। यहाँ हामी श्रमदाता 4 जना 5 जना छौँ, 4 जना 5 जना छौँ होला होइन। त्यही धरानमा त थुप्रो छौँ हामी होइन, तर आइँदैन। ठिकै छ, एक्लै भए पनि म त श्रमदान गर्छु, तर अस्ति चाहिँ यसो आएको कोही थिएन, एक्लै गर्नु थालेँ। त्यसले गर्दाखेरि अत्यन्तै राम्रो काम हामीले गरिरहेको छौँ। आत्मसन्तुष्टि हुन्छ, सबभन्दा ठुलो कुरो मान्छेको आत्मसन्तुष्टि। आफूले गरेको कामप्रति आत्मसन्तुष्टि भएन भने त्यसलाई काम भन्दैन। आत्मसन्तुष्टि, मैले केही गरेँ कमसेकम भन्ने लाग्नु जरुरी छ होइन। मैले दुःख पाएँ, यस्तो यो हिंसा बोध, यो खालको सोचिँदा राख्नु मैले कहिले त्यस्तो लाग्दैन। खै यत्रो काम गर्छु, रात नपरोस् भनेको परिहाल्यो, नत्र यहाँ म होइन यस्ता यो गरेर ऊ माथि पनि गरौँ भन्ने हो, त्यहाँ 3टा लगाएर ऊ माथि पनि 10वटा जाली लगाउँ भन्नु खोज्दै, तर अब मैले मात्रै गरेको होइन, सन्तोष भागिसक्यो। ल तपाईँहरूलाई हार्दिक धन्यवाद छ सबैलाई है। ल धन्यवाद छ, म यहाँनिर बस्छु।
भनेको छु।
यहाँ
त्यही मात्रै।
ठुल्ठुलो एक दुईवटा बोल्नु न हौ भाइहरूले ल्याउनु
हजुर। खोला त फेरि कुनै कुनै बेला बौलाएर पनि आउँछ होइन फेरि।
के भन्छ। हजुर हजुर, हाम्रो लागि चाहिँ सम्भव बनाउँछ नि बनाइसक्यो,
हजुर।
राम्रै बनाइरहेछ। अब कुन दिन भयो हजुर, खटेर खटेर हात दुख्यो भने पनि पाएको थिएन, टाउको दुख्यो भने पनि पाएको थिएन है।
थाहा छैन होइन त।
पानी त।